ओहो, चेकिङ पनि भएछ त यार। What is up everyone, welcome back to the new vlogs. आज चाहिँ म यो खोलाबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। एन्ड गुड मर्निङ एभ्रीवान। अहिले चाहिँ समथिङ बिहानको 9 बज्न आँटिसक्यो। एन्ड फाइनली गाइज, म चाहिँ आज जानुपर्ने हुन्छ उता यातायात कार्यालय होइन। त्यहाँ चाहिँ मेरो ट्रायल छ होइन, क्याटेगोरी बीको। अनि त्यहाँ गएर चाहिँ मैले ट्रायल दिनुपर्ने हुन्छ होइन। हो, बाटो कस्तो नराम्रो भनेको छ, खाल्टै खुल्टी मात्रै भएको क्या यार। सो गाइज, त्यही भएर अलिकति तनाव हुन्छ। एन्ड त्यही हो गाइज, आजको भ्लग्समा चाहिँ कुनै बाटो चाहिँ यस्तो नराम्रो छ क्या यार यतातिरको। ओ my God, के भन्नु क्या, अब नेपालमा यस्तै हो क्या होइन। अब इन्डियाको कन्टेक्स्टमा हेऱ्यो भने इन्डियामा यति दामी दामी बाटोहरू छ होइन, तर के गर्नु नेपालमा त राइट देखि नसर्नु छ यार बाटो त। यस्तो बाटोमा नि कसरी होला क्या यार, अलिक गाह्रै पो छ त हौ। सो गाइज, अलरेडी लेट भइसक्यो मलाई चाहिँ होइन। अब त्यहाँ गएर चाहिँ ट्रायल दिनुपर्ने। बिहान मर्निङमा 7बाट चाहिँ 7 बजेबाट चाहिँ स्टार्ट भइहाल्छ ट्रायल चाहिँ। सो त्यही भएर अलि छिटो पुग्नु पर्ने, तर 9 बज्न आँटिसक्यो यार, ढिला भइसक्यो। अनि त्यही नै हो होइन। अहिले चाहिँ म गइरहेको छु बाटोमा। मेरो भ्लग्स मनपर्छ भने please like, comment, share and subscribe चाहिँ गरिदिनु होला होइन, माया गरिदिनु होला। अनि त्यही हो होइन, अब धेरै कुरा त अब मैले जान्दिनँ होइन, धेरै कुरा अब अझै धेरै सिक्न बाँकी छ। सो भ्लगिङ त भर्खर भर्खर स्टार्ट भयो, तर धेरै कुरा सिक्न बाँकी छ कि, त्यही भएर चाहिँ सो I'm learning होइन। म चाहिँ जस्ट सिक्दैछु होइन, मेरो मिस्टेक्सहरू धेरै छ होला, अनि जस्ट सिक्दैछु। सो हाम्रो जिल्लाको के भन्छ स्टेडियम छ होइन, जिल्ला खेलकुद विकास समिति पनि यहीँ छ, अनि स्टेडियम पनि यहीँ छ क्या। सो त्यही नै हो, यहाँ देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ नेपालको कन्टेक्स्टमा अहिले चाहिँ अब सेलिब्रेटीहरूलाई चाहिँ बलात्कारको केसहरू धेरै लागिरहेछ। अब पहिला नै पहल शाहलाई लाग्यो होइन, अनि त्यसपछि अहिले सन्दीप लामिछानेलाई लागिरहेछ। यो पालको नियम नै मलाई कस्तो लाग्छ भने नेपालको नियम नै नराम्रो छ जस्तो लाग्छ क्या। अब त्यही भएर चाहिँ अब के भन्नु क्या, अब नेपालको पहिला पहिला मन मिल्दाखेरि चाहिँ, मन मिलेर चाहिँ हुँदाखेरि त्यो चाहिँ बलात्कार भएन होइन, जबरजस्ती करनी भएन। तर जब मन मिल्न छोड्छ होइन, जब मनमुटाव सुरु हुन थाल्छ तब मात्रै बलात्कार गरेको भन्ने चाहिँ केस लागिरहेछ के। सो त्यही भएर चाहिँ यो कुरा चाहिँ लास्ट नराम्रो कुरा हो के। अनि यो कुरामा चाहिँ नेपालले चाहिँ यसको विषयमा चाहिँ कानुन चाहिँ इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो त्यही भएर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, अब कमेन्टमा प्लिज भनिदिनु होला।
सो किनभनेदेखि अब त्यत्रो होइन नेपालकै अब नेपालको यदि साँच्चै नै हो भने होइन, अब यदि साँच्चै नै बलात्कार नै हो भने चाहिँ अब त्यतिखेर नै भन्न सक्नुपर्छ क्या। त्यसलाई चाहिँ यदि त्यतिखेर नै भन्यो भने चाहिँ त्यतिखेर मानिन्छ कि त्यो चाहिँ बलात्कार नै हो भनेर मानिन्छ। तर पछि गएर यो मलाई यति समय पहिले चाहिँ बलात्कार गर्यो, जबरजस्ती गर्यो भनेर चाहिँ भन्दाखेरि अलिकति त्यो भन्ने मान्छेको नै, त्यो भन्ने जुन मान्छे हुन्छ नि त्यसको नै बेइज्जत हुने टाइपको क्या। सो त्यही भएर चाहिँ यो नियममा चाहिँ अलिकति इम्प्रुभ चाहिँ हुनुपर्छ नेपालमा जस्तो लाग्छ। अनि अब के गर्नु, जे हुन्छ नेपालमै हुन्छ, अब सबै चलखेलहरू नेपालमै हुन्छ। त्यही भएर चाहिँ यो विषयमा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। सो त्यही नै हो। अनि चाहिँ सो अहिले चाहिँ म जाँदैछु बाटोमा। अनि बाटोको हालत हेर्नुहोस्, यस्तो छ ठाउँ ठाउँमा, के भन्नु बाटोको हालत, हाम्रो नेपालको बाटोको हालत के भन्नु हालत, बाटोको पनि इम्प्रुभ हुँदै जाओस्। अनि के भन्नु क्या अरू त, अब के भन्नु यार, नेपालमा गर्ने मन्त्रीहरूदेखि लिएर सबै अब ठुला ठुला मान्छेहरूको हालतै त्यस्तै छ। अब के भन्नु यार, अब इन्डियाको कन्टेक्सको कुरा गर्नुपर्दा यस्तो बाटोहरू यस्तो बवाल छ क्या, यस्तो रिमोट प्लेसमा नि, इन्डियामा त रिमोट प्लेस जहाँ छ नि त्यहाँ पनि यस्तो बाटोको डेभलप भएको छ क्या। यदि मलाई लाग्छ होइन, यदि देश विकास गर्नु छ भने पहिलो कुरा बाटो चाहिँ डेभलप गर्नुपर्छ क्या, तब मात्रै देश विकास हुन्छ। त्यही भएर चाहिँ अनि गाइज यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ड्रागन फ्रुट्स देख्न सक्नुहुन्छ, यो बगैँचा हो ड्रागन फ्रुट्सको। So look at the view guys, यहाँनिर गयो भने यसरी चाहिँ यहाँ चाहिँ पाउँछ ड्रागन फ्रुट्स। म चाहिँ जाँदैछु मेरो डेस्टिनेसनमा। अहिले चाहिँ यो के ठाउँ भन्छ हौ, यो के ठाउँ पो भन्छ क्या यसलाई चाहिँ, ए बिजौरी। सो गाइज म चाहिँ अहिले बिजौरी भन्ने ठाउँमा आइसकेँ होइन। अब यहाँबाट म चाहिँ लाग्दैछु यातायात कार्यालय तुलसीपुर दाङ। सो गाइज देख्न सक्नुहुन्छ यहाँ लोकल गाडीहरू। अनि त्यही नै हो, लुक एट the view होइन, लुक एट the view. तर बाटोको हालत हेर्नुहोस् यहाँ कस्तो छ, कस्तो बुढी आमा यार, द्याट बिच बाटोमा हिँड्दैन क्या यार, अलिकति साइडमा हिँड्नुपर्छ नि यार। के भएछ, ओहो चेकिङ भएछ त यार। ए साइड लाउँ है सर, यसो साइड लाउँ है सर। हेर्नु त सर, हेलो सर, लाइसेन्स भयो, बिल बुक चाहिँ यता सर। ओहो आजको लागि कन्टेन्ट भेटियो यार, चेकिङ भइदिरहेको के बाटोमा, रोकिदिरह भने ट्राफिकले। सो ठिक छ होइन, लाइसेन्स पनि देखाइयो। त्यही हो guys, finally busy vlogs चेकिङमा पऱ्यो है केटा हो। अहिले चाहिँ म चाहिँ अलमोस्ट होइन डेस्टिनेसनमा पुग्न आँटिसकेँ होइन, डेस्टिनेसनमा पुग्न आँटिसकेँ अहिले चाहिँ। अनि बाटोको हालत हेर्नुहोस् गाइज, दाङको तुलसीपुरमा के भन्नु यार। सेन्टर जानलाई ओहो, ब्रेकर रहेछ यार। सो अहिले चाहिँ म चाहिँ ट्रायल सेन्टर जाँदैछु होइन। सो ट्रायल सेन्टरको भ्यू पनि देखाउँछु। पार्किङ चाहिँ यता रहेछ होइन, पार्किङ चाहिँ यता रहेछ। अनि चाहिँ हामीले चाहिँ दिनुपर्ने चाहिँ उता अगाडि हो क्या। सो मैले नि यतै कतै पार्किङ गर्छु, यतै कतै पार्किङ गर्नु पऱ्यो। त्यसपछि चाहिँ कामसाम सकिसक्यो होइन, अहिले चाहिँ ब्याक हुँदै हो होइन, फर्किँदैछु गाइज। एन्ड टाइम धेरै लाग्यो यार, तनाव भयो, सही हो। अहिले बिस्तारै जानुपर्छ, अगाडि अगाडि टिप्पर, यस्तो टिप्पर गइरहेछ, आम्मामामा टिप्परको आतङ्क यार, टिप्परको आतङ्क छ अगाडि, सायद पछाडि नै होला। ए thank you so much यार ब्रदर, स्ट्यान्ड भनिदिनु भयो यार, म त के भन्छ भन्दा हानेको यार। सो गाइज अहिले चाहिँ हामी खोला तर्न आँटेको। ओहो ओहो, कस्तो साह्रो गाडीहरू आएको यार। चाहिँ सोल्टिनीहरू जाँदै हुनुहुन्छ होइन, बब्बाल बब्बाल ब्युटिफुल सोल्टिनीहरू क्या। अब के भन्नु, जिस्काउनु मिलेन, गाह्रो छ त हौ। सो म चाहिँ सोल्टिनीहरूलाई ओभरटेक गरेर हिँडिसकेँ होइन।